अनि तपाईँ किन आउनु भएको छ यहाँसम्म?
अब काठमाडौं हेर्न आएको नि म त। अब काठमाडौँ कहिले आएको थिइनँ। अनि मैले
अनि काठमाडौँ पनि अस्पताल आएर बस्नु भएको छ।
अनि हेर्नु, मेरो आमा न लोग्ने छ, न छोरो छ, न छोरी छ। अनि मैले अपरेसन गरेर
ओ यो छोरा, हामी छोरी, ऊ छोरा छोरी सबै नि।
छ नि। अब मेरो घरमा गएर गरिदिने मान्छे हुनु पऱ्यो नि त्यहाँ छोराछोरी।
तिमी जाऊ घरमा गएर गर्नु।
अब छ त, अब सबैजना छ हौ, छैन भन्दिनँ।
हजुरको निःशुल्क उपचार हुन्छ, बिहान बेलुका खाना दिएर अपरेसन गरेको केही पैसा लाग्दैन नि त, तपाईँको राम्रो बनाएर पठाउने हो नि त हजुरलाई।
अनि म घरमा गएर फेरि काम गर्ने मान्छे छैन।
सकिहाल्छ नि 15 दिनपछि त। सुन्नु न, पिसाब चुहिने समस्या हो भने पिसाबको अवस्था अपरेसन गरिदिउँ भनेको के
पिसा त चुन्छ है, चुन्न त रातभरि पनि चुन्छ, त्यो त हो
हो। ल सुन, हेरौँ।
ल ल हेर्नु। आमालाई चाहिँ एउटा संस्थाले गाउँमा निःशुल्क स्वास्थ्य शिविर गर्न जाँदाखेरि चाहिँ त्यो पिसाब चुहिने समस्या देखिसकेपछि चाहिँ अझ पाठेघर पनि खसेको हो कि भनेर त्यसरी चाहिँ लिएर आउनु भएको थियो। हाम्रो आमाको चाहिँ पाठेघर खसेको ओरेको त्यस्तो केही पनि थिएन। आमाको 4वटा 5वटा बच्चा बसेर त्यसरी खेर गएको हो अरे। आमाको हाइट एकदमै कम, अनि अब गाउँमा त पहिला त नर्मल डेलिभरी मात्रै हुन्थ्यो, त्यसरी बच्चा आउन नसकेपछि अपरेसन गर्ने भन्ने थिएन। अनि बच्चाको टाउकोले धेरै लामो समयसम्म योनिमा थिच्यो होला, अनि त्यहाँ चाहिँ योनिमा थिचिसकेपछि फिस्टुला बन्यो, पिसाब चुहिने समस्या भयो, अनि बच्चा पनि खेर गयो। 4-5वटा बच्चा खाल्टोमा गएको भन्नुभयो, भनेको खेर गएको हो। अहिले चाहिँ आमाको रोग पनि पत्ता लाग्यो होइन। यसरी चाहिँ अपरझट आउँदाखेरि काठमाडौं हेर्न आएको, म त उपचार गर्न आएको होइन भन्दै हुनुहुन्थ्यो।
छैन मेरो। अनि अपरेसन गरेर मैले कसरी खानु चामल प्याज बोकेर जाने?
त्यही त, नगर्ने अपरेसन।
जाने अब हुन्छ, जाने हुन्छ,
जाने।
के अरे?
घर जाने अब।
घर जाने हुन्छ।
अब के अपरेसन गरेँ भने त मैले अब मेरो घरमा कोही न छोरा छन् न छोरी छन्, अनि मैले कसरी चामल बोकेर खानु त?
त्यही त।
त्यही भयो भन्नु भन्नुहोस् सबैले। अनि चामल त बोकेर खानु पऱ्यो, बाह्र धान चामल त मैले बोक्नु पऱ्यो नि।
पऱ्यो।
अनि गर्दाखेरि हामी अपरेसन गरेर मैले कसरी खानु चामल बोक्ने हुन्छ मैले?
अनि तपाईँ किन आउनु भएको छ यहाँसम्म?
अब काठमाडौं हेर्न आएको नि म त। अब काठमाडौँ कहिले आएको थिइनँ। अनि।
कहिलेकाहीँ अस्पतालमा यस्ता रमाइला कहानीहरू देख्न सुन्न पाइन्छ। यही नै हो डाक्टरी जीवन। अनि म्यामले सरले आमालाई एकदमै कन्भिन्स गरेर यस्तो हो नि त होइन, अब यसलाई चाहिँ उपचार गरेर तपाईँ भोलि समाजमा जाँदाखेरि कसैले छिची दूर दूर नगर्ने हुनुहुन्छ, यसरी पिसाब चुहिएर जम्मै कपडा भिजेर होइन, यो त गनाउने बुढी आई भन्ने गाउँमा त्यस्तोसम्म हुन्छ नि त होइन। अनि त्यो सबैबाट चाहिँ मुक्त पाइन्छ। लौ आमा उपचार गरेर जानुपर्छ, यसरी संस्थाले लिएर आइसकेको छ, त्यसमा चाहिँ निःशुल्क उपचार हुने ठाउँमै आइपुग्नु भएको छ भनेर चाहिँ आमालाई बुझाइवरी अपरेसनको लागि रेडी गरेको छु। आमा जाने बेलामा पिसाब त्यो चुहिने समस्याबाट मुक्त भएर आमा जाने बेलामा चाहिँ आमाले के भन्नुहुँदो रहेछ त, एउटा त्यतिखेर पनि हामी भिडियोमा कुरा गरेर म सेयर गर्छु है त। सबैजनाको दिन शुभ रहोस्। Nepalese doctor.